थाहा पाउनु भयो होला क्यारे, हामी कलाकारहरूलाई त कस्तो दुःख परेको थियो, कस्तो पीडा परेको थियो क्यारे। लकडाउनले यो कोरोना भाइरसले गर्दा सबभन्दा बढी समस्या हामीलाई पर्यो क्यारे, हाम्रा कुराहरू कसैले सुनेन क्यारे। यो क्या राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भन्ने पनि थियो अरे, श्यामदाईलाई थाहा होला। खै त्यो संस्थाले पनि कलाकारहरूका हक अधिकारहरू र दोहोरी व्यवसायीहरूका हक अधिकारका कार्यान्वयनमा ल्याउने कुनै पनि काम गरेन। अहिले हामी सबै कलाकारहरू लकडाउनको समयमा नेपाली भाषामै खस भाषामा लाजै नमानेर भन्नुपर्दा भोका नाङ्गा धन्य भइसकेका थियौँ। ऐचेल भए पनि दोहोरी साँझ खुले, हामी कलाकारहरूलाई काठमाडौँमा बाँच्ने आधारको एउटा खुड्किलोको आशा पनि पलायो र यो व्यवस्थापन गर्नुहुने अग्रज व्यक्तित्व हाम्रो आदरणीय बमबहादुर कार्की दाईलाई पनि विशेष सम्झना व्यक्त गर्दै अब यस रोधी घरका सञ्चालक महाप्रबन्धक कुशल व्यक्तित्व श्याम मल्लज्यूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
के छ, के कसरी बिताइरहनु भएको छ? दोहोरी साँझमा भेट भयो,
अब बिताउनु भन्ने कुरो अहिले यत्रो धेरै दिनपछिको चाहिँ लकडाउनपछि बल्ल दोहोरी हामीले चाहिँ सञ्चालनमा लिएका छौँ र सञ्चालनमा आइसके पनि हामीले जो सोचे अनुसारको जस्तो कुनै व्यापार व्यवसाय र हाम्रो पाहुनाहरू पनि भित्रिन पाएको छैनन् होइन। त्यस कारणले अब अहिले चाहिँ कुनै पब्लिसिटी, कुनै मार्केटिङ या चाहिँ हाम्रो कोही विज्ञापन गरौँ भनेर अहिले मैले एउटा सानो चाहिँ कार्यक्रम गर्न गइरहेको छु र पहिले पनि मैले धेरै
के कसरी गर्दै हुनुहुन्छ कार्यक्रम? हाम्रो सम्पूर्ण दर्शकहरूलाई सबैलाई जानकारी गराइदिनुहोस् न।
कार्यक्रम भनेर अहिले चाहिँ जस्तै माघे सङ्क्रान्ति भनेर त सबैलाई थाहा हो। हुन त चाहिँ हाम्रो नेपाल अधिराज्यभरि सबै जातित्वले चाहिँ अब माघे सङ्क्रान्तिको चाहिँ पर्व मनाउँछन्। खास भनेर माघे भनेको चाहिँ एउटा चाहिँ थरुवेट र चाहिँ एउटा मगर जातित्वको लागि स्पेसली माघे सङ्क्रान्ति भएको कारणले मैले एउटा मगर समाजकै एउटा चलेको कलाकारलाई लिएर चाहिँ एउटा सम्मान गर्न खोजिरहेको छु।
को कलाकार ल्याउँदै हुनुहुन्छ, के के हुँदैछ त्यो दिन जानकारी गराइदिनुहोस् न।
जस्तै अहिले हाम्रो कलाकार भनेर जस्तै अब हाम्रो लोकगायिका कतिपयले पहिलेदेखि पनि चिन्नुभएको छ, जस्तै अब हाम्रो लोकगीत लगायत सालैजो मा चाहिँ अब जुना सिरिज र एउटा जुना सिरिज भनेको चाहिँ नि सालैजो र चाहिँ पञ्चेबाजा स्पेसली र प्लस चाहिँ मैले एउटा चाहिँ हामी बागलुङको चाहिँ नाता हुनको कारणले बागलुङकै कलाकार भएकोले उहाँलाई मैले एउटा निम्ताएको छु। र साथमा चाहिँ नि जस्तै अब कमेडी च्याम्पियनको चाहिँ नि उपविजेता खबबु, नाम पनि अलि अप्ठ्यारो छ, खबु भन्छन् होइन, खबबु पुन मगरलाई चाहिँ बोलाएको छु।
खबबु,
त्यो दिन चाहिँ हामीले चाहिँ एउटा सम्मान कार्यक्रम उहाँलाई राखेका छौँ र उहाँका साथमा अन्य कलाकारहरू पनि हुनेछन्। र जस्तै अब अहिले यहाँ अहिले पानको पातमा जति पनि मलाई साथ दिनुभएको छ, जस्तै अब यताबाट जाँदा हाम्रो सुनिता नानी बहिनी भयो, हाम्रो नानु बहिनी आउनुभएको छ, हाम्रो जस्तै रितु बहिनी भयो, हाम्रो चक्रजी भनेको चाहिँ नि हामी धेरै पुरानोदेखि उहाँले हम ह गरेर साथ दिनुभएको छ। र जस्तै हाम्रो प्रतीक्षा बहिनी, हाम्रो चाहिँ जानकी साई बहिनी, सनम पुन र उता जस्तै हाम्रो बादल भाइ मेरो बागलुङै भाइ हुनुहुन्छ भाइ होइन, र दिपेन्द्रजी पनि मेरो एकदमै सहयोगी साथी हो, र हाम्रो राकेशजी र चाहिँ अहिले कृष्णजी हाम्रो चाहिँ गुल्मी जिल्लाको हुनुहुन्छ र अहिले उहाँसँग म पहिले सहकार्य गर्दैछु र जहाँसम्म मलाई लाग्दैछ कि उहाँहरूले धेरै नै मलाई साथ दिनुहुन्छ। अहिले चाहिँ बाहिरदेखि बोलाउने चाहिँ मेरो चलेको चाहिँ अब उहाँ दुईजना कलाकार आउनुहुन्छ, बाँकी चाहिँ यहीँको स्पेसल कलाकार यहीँबाट हुन्छ।
अहिले यस दोहोरीमा आउने गेस्टहरूलाई खानाका परिकारहरू के कस्ताहरू बनाइन्छ अर्डर बमोजिम?
यस्तो छ, खाना परिकार भनेको चाहिँ नि हुन त दोहोरी सासहरू धेरै छन् होइन, अलिकता पानकपाल रोधीघरको चाहिँ नि मौलिकता अलि भिन्नै छ। यहाँ चाहिँ लकडाउन हुनुभन्दा अगाडि थकाली खाना सेटदेखि लिएर बट्टै चरादेखि लिएर एउटा चाहिँ नि असला माछादेखि लिएर चाहिँ सबै चिज पाइन्थ्यो यहाँ। अहिले लकडाउन पछि चाहिँ नि अब भर्खर सुरु भएको छ। अहिले मैले स्पेसली के विचार गरेको छु भन्दा प्रोग्रामको लागि कालिसको चाहिँ व्यवस्था गरौँ कि भन्ने सोचेको छु, एउटा कालिस स्पेसल।
अनि सो उक्त दिन चाहिँ कति बजेदेखि कति बजेसम्म खुल्दछ हाम्रो दोहोरी र अहिले के कस्तो व्यवस्थाका साथ अगाडि बढिरहेको छ पानको पात रोधीघर?
अहिलेको अवस्थामा र पहिलेको अवस्थामा धेरै फरक छ र अहिले चाहिँ प्रशासनले गर्दाखेरि र अहिले चाहिँ महामारीको कारणले गर्दा 11 बजे अहिले बन्द गरेको छ र त्यो दिन जहाँसम्म लाग्छ मैले एउटा व्यवसाय सङ्घसँग पनि रिक्वेस्ट गर्छु र प्रशासनसँग पनि रिक्वेस्ट गर्छु, 12 बजीसम्म चाहिँ मैले एउटा आफ्नो होप राखेको छु र चाहिँ 5 बजे सुरु गर्छु। मैले 5 बजेदेखि 12 बजे भनेर म सबै चाहिँ पाहुनाहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
के भन्न चाहनुहुन्छ दर्शक अनि पाहुनाहरू र यो पानको पात रोधीघरमा आबद्ध सबैजनालाई?
मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि जति पनि पाहुना महानुभावहरू पानको पात भनेर धेरै चिन्नुहुन्छ र जति आइसक्नु भएको छ उहाँलाई थाहा छ र कोही आउनुभएको छैन उहाँहरू पनि एकपल्ट पानको पातमा आउने कस्तो गर्नुहोला र सबैजना चाहिँ नि आएर एकपल्ट पानको पात पनि भिजिट गरिदिनु होला, आएर चाहिँ एकपल्ट हेर्नुहोला। पहिलेको म्यानेजमेन्ट र अहिलेको म्यानेजमेन्टमा धेरै डिफ्रेन्स छ। हामी अझै पनि तपाईँहरूलाई सन्तुष्टि दिने चाहिँ कोसिस गर्छौँ होइन। रमाउनु हुनेछ, चाहिँ हाँस्नु हुनेछ, जे अन्य भन्दाखेरि धेरै चाहिँ रमाइलो गराउने भन्ने मेरो प्रतिबद्धता गर्छु।
दोहोरी साँझहरूको अनुभवहरू यहाँले चाहिँ बटुल्ने क्रम अहिले कति वर्षमा पुगेको छ?
दोहोरी सास भनेपछि आधा जिन्दगी दोहोरी सासमा गइसक्यो होइन।
जस्तै ठ्याक्क भनिदिनुहोस् न कति वर्ष पुग्यो?
ठ्याक्कै भयो अहिले मलाई चाहिँ नि जस्तै 10 वर्ष चान्चुन भइसक्यो,
10 वर्षदेखि निरन्तर।
निरन्तरता दिइरहेको छु।
ठिक छ, तपाईँ अगाडि बढ्दै जानुहोला। हाम्रो युट्युब च्यानलको तर्फबाट पनि शुभकामना छ।
धन्यवाद।
आजको बसाइको हामी अन्तिम अन्तिम चरणमा छौँ, किनकि पानको पात रोधी घरको यो बसाइमा पाहुनाहरू आउने क्रम जारी नै रहेको छ। के भन्न चाहनुहुन्छ अन्तिम बसाइमा?
अन्तिम बसाइमा म एउटा के भन्न चाहन्छु, जस्तै अहिले हाम्रो पाहुनाहरू अहिले खचाखच भरिरहनु भएको छ पछाडि, उहाँहरूलाई हामी अलिकति डिस्टर्ब गरे जस्तो, उहाँ किन यहाँ नाच्न गाउन आउनुभएको, यहाँ हाम्रो चाहिँ कुनै यो भाषण इन्टरभ्यू सुन्न आउनु भएन, त्यसको लागि म क्षमा प्रार्थी छु होइन। के कस्तो छ हजुरलाई चाहिँ कुनै चिजमा कमी कमजोरी छ भन्नुहोला। जस्तो अब अफर आएको छैन भने पनि हाम्रो स्टेज ग्रुप लिडरसँग सम्पर्क गर्नुहुनेछ। कुनै खाना टाइममा सर्भिसिङ भएको छैन भने हाम्रो हलमा क्याप्टेनसँग चाहिँ गर्नुहोला। हाम्रो बहिनीहरू पनि सबैजना चाहिँ नि एकदम तयारीमै हुनुहुन्छ, हाम्रो वेटर्स बहिनीहरू होइन। र एउटा कुरामा के भन्छु भन्दाखेरि हाम्रो पानको पातमा जस्तै अहिले जति पनि हाम्रो कर्मचारीहरू छन् सबैलाई त मैले फेसियलदेखि लिएर मास्कदेखि लिएर गेटमा जाने सेनिटाइजरदेखि लिएर आफ्नो डिस्टेन्स मेन्टेन गरेर मैले चलाइरहेको छु। हाम्रो लोकेसन भनेको चाहिँ नि सामाकोशी चोक भनेर त सबैलाई थाहा छ। सामाकोशी चोकमा चाहिँ एउटा पुरानो अल नेपाल, अहिले नयाँ अल नेपाल चाहिँ यता गङ्गाको साइडमा सरेको छ, रोड क्रस गरेर जानुपर्छ। बस पार्कबाट आउँदाखेरि लेफ्ट साइडमा र चाहिँ अहिले हाम्रो पुरानो अल नेपाल सामाकोशी चोकमा यता रानीबारी मार्ग त्यही चोकमै पर्छ। तपाईँहरू चाहिँ नि सामाकोशी चोकबाट आएर चाहिँ नि एकपल्ट रानीबारी मार्गमा हेर्नुभयो भने ठुलो बोर्ड देख्नुहुन्छ पानको पात, र त्यहाँ नम्बर पनि छ 9865555768 भनेर मेरो नम्बर छोडेको छु। कतिपयलाई चाहिँ नि अब कुनै सोध्नै पऱ्यो भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र एकदम सजिलो लोकेसन छ।
आगामी बसाइमा पनि यस्तै यस्तै कार्यक्रमका विविध योजनाहरूबारे तपाईँसँग विशेष छलफल पक्कै पनि गरिरहनेछौँ। व्यस्त समयको बावजुद पनि यो अवसर जुट्याइदिनु भयो। यहाँ लगायत पानको पात रोधी घरलाई सबैलाई आभार छ।
धन्यवाद।